नमस्कार है, नमस्कार। अब यो चाहिँ के छ, यो धर्मको बारेमा है। धर्म भनेको के हो? धर्म भनेको के हो भने सुन्नुस्, धर्मको मेन उद्देश्य धर्म, विशेष गरी धर्म है, यो सत्यको कुरो, सत्य कुरो हो, तपस्या गरेर पत्ता लागेको कुरो हो। र अब धर्म हराएको भएर अब यो फेरि जानुपर्छ कलियुग के कहाँ कसो किन, त्यो पनि हाल्छु भिडियो है, हेरेदेखि हेर्नुहोस्, खोज्नुहोस्, आफै गर्नुहोस् है। अनि मन परे सेयर गर्नु मन लाग्यो गर्नु, न त मन नगरेर केही फरकै पर्दैन है। तपाईँ आफैले आफै जानेर यो भिडियो राम्रो छ अथवा यसले तपाईँको चेतनामा प्रहार गर्नु, तपाईँ आफै हान्नुहुन्छ कि मैले सेयर लाइक भन्नै पर्दैन, सेयर गर्नु लाइक गर्नु। जब तपाईँको चेतनामा हान्छ नि, चेतनामा हानेपछि तपाईँले कुरो सही हो भन्ने जब लाग्छ नि, अनि तपाईँले आफै सेयर गर्नुहुन्छ, आफै लाइक गर्नुहुन्छ, मैले केही सेयर लाइक केही नि भन्न पर्दैन। सुन्नुहोस्, धर्म के हो? तपाईँलाई मनुष्य बनाएर जन्म दिएको छ है। मनुष्य बनाएर जन्म दिनुको उद्देश्य भगवानले तपाईँलाई उद्देश्यका साथ जन्म दिनुभएको छ। कुनै पनि व्यक्तिले काहीँ पनि केही पनि काम गर्दाखेरि उद्देश्यका साथ गरिन्छ। त्यसै गरी भगवान शून्य नै शून्यमा भएको भगवानले पनि एउटा उद्देश्य बोकेर सृष्टि गर्नुभयो। त्यो के हो? सन्तानलाई जन्म दिने। हामी भगवानको सन्तान हौँ। अनि जन्म दिने, जन्म दिएपछि तिनीहरूले मलाई माया गर्छन्, मलाई जय जयकार गर्छन्, पूजा गर्छन्, अनि प्रशंसा गर्छन्, अनि म खुसी हुन्छु, अनि तिनीहरूलाई कर्मको फल दिन्छु भनेर बनाउनु भएछ है। हो, त्यो बनाएको, त्यसलाई भन्छ धर्म। धर्मको बाटो भनेको के हो? तपाईँको भगवानलाई माया गर्ने, भगवानलाई पूजा गर्ने, भगवानलाई जय जयकार गर्ने, प्रशंसा, पूजा भनेको जय जयकार प्रशंसा गर्ने, मिठा मिठा कुरा गर्ने हो, त्यसलाई भन्छ पूजा। पूजा भनेको दुना टपरी अबिर अक्षता पाती मूर्ति पूजा, त्यो होइन पूजा भनेको है। अब पताउनुहुन्न, होइन, पूजा भनेको मूर्ति नै हो। जानुहोस् मूर्तिमा गएर मूर्तिलाई पूजा हेर्नुहोस्। भगवान तपाईँको मनभित्र हुनुहुन्छ, यहीँ हुनुहुन्छ, आकाशभित्र होइन, आकाश बाहिर सबैतिर भगवानै भगवान हो, हरेक कुरा भगवानबाट बनिन्छ। तपाईँ जानुहुन्छ मूर्ति यहाँ, बस चढ्नुहोस्, बिहान उठ्नुहोस्, बस चढ्नुहोस्, बसको भाडा तिर्नुहोस्, अनि जानुहोस्। अनि भगवानलाई पैसा चाहिन्छ तपाईँलाई होइन, भगवानलाई पैसा चाहिन्छ, पैसा लगेर भगवानको मूर्ति यहाँ लगेर चढाउनुहोस्, धर्म लाउँछ तपाईँलाई, त्यही हो धर्म है। तपाईँले बुझेको धर्म, बिहान उठ्ने, बस चढ्ने, उहाँ भगवानलाई धर्म गर्नलाई मन्दिरमा जाने, अनि मन्दिरमा लगेर पूजा गर्ने, पैसा चढाउने, अनि सत्य भनेको सत्य ज्ञान हो यो, बुझ्नुभयो नि। अनि त्यसपछि त्यो धर्म, अनि भगवानलाई माया गर्ने, पूजा गर्ने, जय जयकार गर्ने, भगवानको भक्ति गर्ने, ध्यान गर्ने, ध्यानबाट भगवानको भक्ति गरिन्छ है। मन्त्र जपबाट गरिन्छ। मन्त्र जप भन्दा ध्यान कैयौँ गुणा राम्रो हुन्छ। ध्यान गर्दाखेरि आनन्द आउँछ। आनन्द के हो थाहा छैन, अघि नै मैले अर्को भिडियोमा भनेको छु आनन्द के हो भनेर। आनन्द यो होइन तपाईँले खाएको, बसेको, सुतेको, नाचेको, तपाईँले उ गरेको यो आनन्द होइन। तपाईँले सेक्स गर्दाखेरि आनन्द आउँछ, त्यो एउटा केही हदसम्मको आनन्द हो, तर त्यो त एउटा नगर्ने हो। जम्मा 10 सेकेन्ड तपाईँलाई एकैछिन त्यो एकैछिन झर्ने बेला आनन्द आउने हो, अनि अलिअलि हार्मोन निस्केर अलिकति पहिला आनन्द आउँछ, त्यतिको पछि हिँड्नु भएछ, त्यहाँभन्दा 27 गुणा आनन्द बढी छ है। अब छैन, नपत्याउनुहोस्, नपत्याउनु, तपाईँको उद्देश्य त्यही हुनुपर्छ। अनि धर्म के हो भने मैले फेरि छोटकरीमा भनिदिन्छु, धर्म भनेको भगवानलाई माया गर्ने, पूजा गर्ने, जय जयकार गर्ने, प्रशंसा गर्ने र ध्यान गरेर भगवानको भक्ति गर्ने हो, त्यो धर्म नम्बर 1। अनि नम्बर 2, फेरि त्यतिहरू हुन्न, तपाईँ एउटा मान्छे भएर पठाइसकिन्छ, तपाईँमा दया हुनुपर्छ, अरूप्रति दया गर्नुहोस्, दिन दुखी दान दक्षिणा दिनुहोस्, गरिबहरूलाई, दिन दुखी जो असहाय छन् ती असहायहरूलाई सहयोग गर्नु धर्म हो है, असहायहरूलाई सहयोग गर्नु। अनि तपाईँले सबैलाई माया गर्नुपर्छ, अरू मान्छेहरूलाई माया गर्नुपर्छ, सबैप्रति मायालु भावले हिँड्नुपर्छ, बा आमा भाइ बहिनी इष्टमित्र देखे जतिका जनावर प्राणी सबैलाई माया गर्ने, चिज ढुङ्गो माटो हरेकलाई माया गर्ने, दया माया अनि करुणा, बुझ्नुभयो नि, करुणा भनेको दया र मायाको अझ माथिल्लो स्रोत हो। अनि तपाईँमा न्याय हुनुपर्छ, न्यायिक सत्य धर्म र न्याय, अनि न्याय गरेर हिँड्नुपर्छ हो, त्यसलाई भन्छ धर्म है। धर्म भनेको त्यही हो, त्यो बाहेक अरू जे जे छन् नि सब अधर्मै अधर्म हुन्। तपाईँ त्यो बाटो हिँड्नुभयो तपाईँ जानुहुन्छ स्वर्ग, अनि त्यही बाटोले तपाईँलाई एक दिन तपस्या गरी बनाउँछ, तपस्या गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ। होइन भने तपाईँ अन्यायको बाटो हिँड्नुभएको छ, असत्यको बाटो हिँड्नुभएको छ, अधर्मको बाटो हिँड्नुभएको छ, अनि तपाईँ जानुहुन्छ नर्क है। बिहान उठेर पैसा कमाएर पैसै ठुलो भनेर हिँड्नुभएछ नि, त्यो भनेको अधर्मको बाटो हिँड्नुभएको तपाईँले, बुझ्नुभयो नि। पैसा चाहिन्छ केही हदसम्म, तपाईँलाई पैसा दिएको छ, तपाईँलाई चेतना दिएको छ, भगवानलाई माया गरेर मैले खान्छु है, श्रीमती माया गरेर खाए जस्तो, श्रीमतीले लोग्नेलाई माया गरेर बिहा गरेर हिँडे जस्तो तपाईँले म भगवानलाई माया गर्छु, म भगवानले मलाई जन्म दिनुभएको, भगवान मेरो ड्याडी हुनुहुन्छ, भगवान नै मेरो मलाई जन्मदाता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई माया गरेर खान्छु, उहाँलाई विश्वास गर्छु, प्रार्थना गर्छु, अनि उहाँलाई खान्छु भनेर भन्ने त्यो सोच आएन तपाईँको भने तपाईँ हुनुहुन्छ के? पशु, पशु बराबर हो त होइन। बुझ्नु पर्ने कुरो त्यो। अनि त्यो बुझेर तपाईँ धर्म भनेको भनिसकेँ मैले छोटकरी, यहाँ भिडियो मन परेन भने नपराउनु, अनि बुझ्नु भएन भने पुनः हेर्नु फेरि है। पुनः हेर्नु, अब टिकटकमा नजानु भन्न खोजेको मैले, टिकटक युट्युबमा अरू भिडियो नाचेका गाएका रमाइला के के गरेका तेरो नजानुस्, तपाईँको ज्ञान खोज्नुहोस् के। कसले तपाईँको कल्याण गरिछ? नाचेकाले कल्याण गरिछ कि तपाईँलाई स्वर्ग लाने व्यक्तिले, स्वर्ग लान खोजेको व्यक्तिले कल्याण गर्छ? तपाईँले आफै बुझ्ने हो त्यो कुरो। तपाईँको बुद्धि विवेकले यो मान्छेले मलाई स्वर्ग तारेर खोजिन्छ, स्वर्गको बारेमा धर्मको बारेमा कुरा गरिन्छ, सही कुरो हो, म बाटो बिराएर हिँडेको छु भन्ने तपाईँलाई चेतना आउँदैन। तपाईँको युट्युबै ठिक हो, फेसबुकै ठिक हो, लाइकै ठिक हो, कमेन्टै ठिक हो, एउटाले लाइक हाल्छ, एउटाले कमेन्ट हाल्छ, एउटाले पिक्चर हाल्छ, त्यही पिक्चरमा हजुर त कति राम्रो, हजुरका पिक्चर कति राम्रा, हजुर त राम्रो भनेर लाइकै ठोक्नुहोस् पिक्चर, त्यहीमा मन पराएर त्यही बस्नुहुन्छ नि, बस्नुहोस् है, त्यो बस्नुहोस्, त्यो तपाईँको आफै हो। को तर्ने को नतर्ने अब तपाईँ आएपछि थाहा पाउनुहुन्छ। जे अनि तपाईँ धर्मको बाटो हिँड्ने, धर्म भनेको के हो मैले भनिसकेँ, त्यही हो धर्म, त्यो बाहेक सबै अधर्म हो। सत्य धर्म र न्यायको बाटो हिँड्नु नै धर्म हो, बुझ्नुभयो नि। अब सत्य के हो तपाईँले आफै चिचाल्नुपर्छ, तपाईँलाई थाहा छ। तपाईँलाई कुनै पनि काम आयो भने भित्रपट्टि सत्य र असत्य भित्रपट्टिको मनले छुट्याउँछ, त्यो छुट्याउँदा छुट्याउँदै तपाईँलाई के आउँछ, जुन सजिलो लाउँछ नि हो त्यो हिँड्नुहुन्छ, त्यो सजिलो लाउने बित्तिकै हिँड्नुहुन्छ, त्यो हो अधर्म, बुझ्नुभयो नि। तपाईँ चोर्न मन लाउँछ होइन, मैले तपाईँ भ्रष्टाचार गर्न मन लाउँछ, अनि के सोच्नुहुन्छ, मैले अब छोराछोरी पाल्नु छ, भ्रष्टाचार गर्नु स्वाभाविकै हो भने हो, त्यो अधर्म हो, बुझ्नुभयो नि। तपाईँलाई मैले भ्रष्टाचार गर्न हुन्न, बरु म भगवान्सँग मागेर खान्छु, पूजा गर्छु, प्रार्थना गर्छु, मागेर खान्छु, बरु म मरेर जान्छु र नर्क स्वर्ग जान्छु, तर म अधर्म गरेर नर्क जान्न भने तपाईँको बुद्धि हुन पर्यो आफै। चोर्न हुन्न, ठग्न हुन्न, ढाँट्न हुन्न, छल कपट गर्न हुन्न, मैले अरूलाई दया गर्नुपर्छ भने है। तपाईँ गरिब भएको भए अरूले दया गर्दा तपाईँलाई खुसी लाउन्न? तपाईँ गरिब भएको, तपाईँ लुला लङ्गडा अपाङ्ग अन्ध भएको भए अरूले तपाईँलाई उ गरेर खुसी लाउन्न? हो, त्यो तपाईँको मनभित्र हुन पर्यो। अरूप्रति पनि मैले त्यो गर्नुपर्छ, किनभने मलाई भगवान्ले राम्रा हात खुट्टा सबै दिनुभएको, म राम्रो भएर जन्मेँ, मैले त्यही अनुसार पूर्वजन्ममा राम्रो कर्म गरेको रहेछु र राम्रो भएर जन्मेँ र म भाग्यमानी रहेछु भने आफूले सोच्नु पर्यो। तपाईँले अर्कालाई देख्नुभयो भने है, दिन दुखी गरिब विधवा तिनीहरूलाई देख्नुभयो भने तपाईँको सोच्नु पर्यो। त्यो चेतना तपाईँले दिएको छ, स्वीकार गर्नुहुन्न नस्वीकार गर्नुहोस्, अनि जानुहोस् कता, स्वर्ग जानुहोस्। फेरि अस्वीकार गरेर स्वर्ग जानुहोस्। त्यही हो धर्म के रहेछ बुझ्नु भने धर्मको मेन उद्देश्य त्यही हो। अब त्यो होइन यो ठिक हो, यो गल्ती होइन, धर्म भनेको मूर्ति नै हो, मूर्तिमा गएर पूजा गर्नु धर्म हो। कहिलेकाहीँ यसो यताउता गरेर अलिअलि धर्म लाउँछ, बाहिरतिर यसो गरेर धर्म तपाईँलाई भनिछु मैले फेरि पनि होइन, तपाईँको मनले भित्रबाट एक थरी बुझ्ने अनि बाहिरपट्टि एक थरी, त्यो भ्रम हो क्या, तपाईँ भ्रमित हुनुहुन्छ। सत्य के हो भनेको तपाईँलाई भगवान्लाई माया गर्नु त अधर्म लाग्यो तपाईँलाई होइन, भगवान्लाई माया गर्न जन्मेको भने अधर्म लाग्यो होइन, भगवान्लाई पूजा गरे अधर्म लाग्यो होइन, अनि दिने चाहिँ के, स्वर्ग दिने भगवान्ले, तपाईँलाई जानु छ के, जानु छ स्वर्ग। तपाईँलाई भगवान्लाई माया गर्नु अधर्म लाग्यो, भगवान्लाई पूजा गर्नु, भगवान्को प्रशंसा गर्नु, भगवान्को जय जयकार गर्नु भनेको अधर्म लाग्यो, भगवान्को भक्ति अधर्म लाग्यो, नेताको भक्ति, नेताको प्रशंसा, नेताको जय जयकार, नेताका भिडियो सबैको त्यो धर्म लाग्यो तपाईँलाई होइन, त्यो चाहिँ धर्म हो। तर भगवान्को पूजा प्रशंसा जय जयकार भक्ति त्यो चाहिँ अधर्म हो। तपाईँले बुझ्नुभएको त्यही होइन हो। बुझ्नुहोस् आफैले राम्रोसँग कुन चाहिँ ठिक लाउँछ, बाटो आफै रोज्नुहोस्। अनि तपाईँलाई म नर्कमा, नर्क होइन स्वर्गै जानुहोस् तपाईँलाई, किन नर्कमा मैले नर्क लानै खोजेको छैन नि, स्वर्ग लान यति गरेको छु। अब तपाईँले बुझ्नुहोस् है, आफै बुझ्नुहोस्। सत्य भनेको के हो? यो म चिच्याउनुको कारण यहाँ असत्य नै असत्य, अन्याय नै अन्याय, पापै पाप भएर चिच्याएको म, त्यो बुझ्नुहोस् तपाईँले। अब त्यही भएर तपाईँले रिसाउने बनाउनु हुन्छ है।